राजासँग भेट्न जाँदाखेरि पहिले त्यही मदन भण्डारी हो जसले मार्क्सवादको कुरा गरेर के भन्छ भने राजा तिमीलाई राजनीति गर्नु छ भने श्रीपेच खोलेर आऊ, चुनाव लड भनेर भनेका थिए। तर राजालाई गएर दर्शन भेट गरेर फर्किसकेपछि राजा पनि एउटा शक्ति रहेछ है, राजा पनि एउटा शक्ति रहेछ भनेर उसले आएर भाषण गरे। भनेपछि के त भन्दाखेरि राष्ट्रियताको मामलामा राजा पनि अरू सबैभन्दा देश बचाउने मामलामा राजा चाहिँ नभई नहुने रहेछ है, केही न केही रूपमा राख्नुपर्छ है भन्ने उसले पनि स्वीकार गरेर गएको छ। किनभने त्यो भाषण तपाईँले अहिले पनि हेर्नु भने पाउँछौँ। त्यसैले के दिन्छ भने नेपालको सन्दर्भ कम्युनिस्टहरू चाहिँ अलिकति राजासँग कतै न कतै लसपस गरेको, लभ गरेको हुन्छ नि। लभको तपाईँले अलिक गर्दाखेरि विभिन्न प्रकार हुन्छ, डिप लभ र फेरि अर्को हल्का फुल्का लभ भनेपछि हल्का फुल्का लभ चाहिँ राजासँग तिनीहरूको परेकै हो। जसले गर्दाखेरि जुन कुरा चाहिँ मार्क्सवादमा फेरि मार्क्सले गरेको कुरा हो चाहिँ फेरि त्यो छैन।